नमस्कार, म अर्जुन ज्ञवाली। नेपालमा भएका हरेक राजनीतिक गतिविधिमा भारतीय भूमिका यसभन्दा अगाडि निर्णायक रहेको ठानिन्थ्यो र अगाडिपट्टि भारत देखा परेको हुन्थ्यो र त्यसको पछाडिपट्टि भारतभन्दा पछिपट्टि बसेर पश्चिमाहरू आफ्नै प्रकारले क्रियाशील भइरहेका हुन्थे विगतमा। तर भदौ 23 र 24 को घटनापछि परिस्थिति फेरिएको छ। पश्चिमाहरू नेपालको राजनीतिक गतिविधिमा अब भारतीय भूमिकाको पछाडि रहेर होइन, उनीहरू अग्रपंक्तिमा रहेर प्रस्तुत भइरहेका छन्। पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका ध्रुवीकरणहरू त्यसैका अवयवहरू हुन्। यति बेला भारत पछाडि परेको छ, पश्चिमाभन्दा पछाडि परेको छ र चीन यो मैदानमा कहीँ पनि देखिएको छैन, कहीँ होला कहीँ गरेको होला र रुसले यसलाई हेरिरहेको छ। नेपालको गतिविधिलाई रुसले हेरिरहेको छ, किनभने नेपाल त्यो देश हो जसले संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गरेको छ र त्यति बेला युक्रेनको पक्षमा मतदान गर्नेमा अहिलेको सरकार होइन, योभन्दा अगाडिको दुईटै सरकारको नेतृत्व नेपालमा कम्युनिस्ट ट्रेडमार्क बोकेका पार्टीले गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक र दोस्रो पटक केपी ओली। र अब अहिले 46 सालको परिवर्तन, 62 63 को परिवर्तन, सबै राजनीतिक गतिविधिहरू भारतीय भूमिका निर्णायक रहेको थियो र पछाडि पश्चिमा थियो। तर अहिलेको राजनीतिक गतिविधिमा पश्चिमा निर्णायक रहेको छ र भारत पछाडि परेको छ। अहिलेको यही नै हो। र 62 63मा पनि के भएको थियो भने भारत मार्फत जुन रूपमा माओवादी सीमापार आतङ्कवाद चलाइयो र त्यसलाई एउटा राजनीतिक मान्यता दिएर नेपालमा संविधान सभा गराइयो र अन्तत त्यसमा के भन्दा पश्चिमाहरू नै विजय बनेका थिए, भारत पछाडि परेको थियो। 62 63मा पनि चाहे त्यो धर्मनिरपेक्षताको घोषणा होस्, गणतन्त्र या सङ्घीयता, होइन, त्यो के भयो भने त्यति बेला पनि 62 63मा पनि त्यो सबै समायोजन भारतले गर्यो, भारतीय खुफिया एजेन्सी रले गर्यो र भारत सरकारले गर्यो, सात दल र माओवादीलाई एक ठाउँमा ल्याउने काम। तर जब शान्ति प्रक्रिया प्रारम्भ भयो, अर्थात् संसद पुनर्स्थापना भयो, त्यसपछि त्यसमा पश्चिमाहरू हाबी रहे र पहिलो 64 जेठ 4 गते, 63 जेठ 4 गते उनीहरूले चाहिँ पहिलो के भन्दा पुनर्स्थापित संसदबाट धर्मनिरपेक्षता घोषणा गरे र त्यहाँबाट पश्चिमाहरू झन् के भन्दा प्रभावशाली रहे। र त्यसको जगमा, त्यसको पछिल्लो जगमा, अब अघिल्लो जग त 46 पछिकै जग रह्यो, त्योभन्दा अगाडि तपाईँको जाँदाखेरि जस्तो सेता मगुरालीहरू भए, त्यति बेला पञ्चायतकालमा एउटा सेता मगुराली भन्ने निकै चर्चित थियो। जस्तो शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, त्यो सेता मगुराली भनेर त्यति बेला एउटा जातीय मुभमेन्ट चलेको थियो त्यो पञ्चायतकालमा, होइन। र जस्तो अहिले पञ्चायतकालीन मन्त्री पद्मसुन्दर लावती, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि हुनुहुन्थ्यो, उहाँको छोरा महेन्द्र लावती एका अहिले सबभन्दा ठुलो पहिचानवादी भनेर अब उहाँहरूको त अब अहिले एउटै भयो, होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङ र रवि जो बालन शाह जो एक ठाउँमा आए, त्यसैमा उहाँ अहिले सायद स्वतन्त्र पार्टीको तर्फबाट उहाँ समानुपातिक उम्मेदवार पनि बनिसक्नु भएको छ अरे महेन्द्र लावती भने यता राप्रपामा सगुन लावती हुनुहुन्छ। यो तपाईँ त्यो के भन्छ, त्यो सेता मगुरालीको प्रतिनिधित्व होइन, सेता मगुरालीको प्रतिनिधित्व त्यति बेला जस्तो पद्मसुन्दर लावती यता गएर तपाईँको झन् के भन्छ एकदम उग्र जातिवादीहरू त्यति बेला पनि थिए, होइन, उनीहरूले गरेका थिए। त्यो अहिले कहाँ छ भन्दा त्यो राप्रपा र तपाईँको यो अहिलेको यो पछिल्लो ध्रुवीकरणभित्र देखिन्छ। र जब संविधान सभाको कार्यकाल पछि पश्चिमाहरू हाबी भए, भारत पछाडि पर्यो, पछिल्लो आजको यो जग त्यही हो। त्यसैले यो जग भनेको वास्तवमा भारतले माओवादी सीमापार आतङ्कवाद चलाएर रोपेको जग हो यो अहिलेको यो मुभमेन्टको, तथा यसमा जो पश्चिमा चाहिँ के भन्दा फ्रन्टमा आयो। त्यसले जहिले पनि के भन्दा विष रोपेर अमृत चाहिँ फल्दैन। यो इन्डियन मित्रहरूले यो कुरा बुझ्न जरुरी छ, हैन। अब नेपालको सन्दर्भमा मैले यो चिनियाहरूलाई धेरै चाहिँ किन भन्दा उनीहरू भनेको अब मैले भनिरहेको एउटा विनोद चौधरी जस्तो साहु हो, त्यो साहुलाई गाइडलाइन गर्ने चाहिँ के भन्दा रुसले हो। 200 वर्ष पनि रुसको विश्व राजनीतिको सूचना संयन्त्र बुझाइमा चीन 200 वर्ष पनि रुसको पुग्दैन हो। ऊ अर्थतन्त्रले ऊ पहिलो संसारको राष्ट्र बन्दैछ, शक्तिको दृष्टिकोणले ऊ पहिलो राष्ट्र बन्ला, तर संसार बुझ्ने कुरामा रसियन जति चाहिँ चिनियाहरू होइन। त्यसरी उनीहरू नेपालमा पनि त्यो मामलामा पछाडि नै छन् र त्यसको गाइडलाइन भनेको के भन्दा रुस चीन रणनीतिक साझेदारी रहेको हुनाले अब पछिल्लो गाइडलाइन चाहिँ के भन्दा रसियनहरूको भूमिका दक्षिण एसियामा के हुन्छ र रुसले खेल्ने भूमिका भारत, चीन, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल होइन, यो क्षेत्रमा रुसले मध्यस्थता गरेर कस्तो भूमिका उसले चाहिँ खेल्न सक्छ र त्यो भूमिकाको कति प्रभाव पर्छ, त्यसमा नै यहाँ पश्चिमाहरू कति हाबी हुन्छन् या माइनस हुन्छन् भन्ने कुरामा भर पर्छ। त्यो चिनियाहरूको एकल चिनियाहरूको अवधारणाले चाहिँ निर्णय चाहिँ गर्दैन, होइन। किनभने चिनियाहरू तपाईँको जो आयो त्यसैसँग उनीहरू चाहिँ के भन्दा एडजस्ट भएर जाने हुन्, होइन। त्यसले दक्षिण एसियाको भू राजनीतिमा पश्चिमाहरूलाई तपाईँको के भन्दा यहाँ सन्तुलन गर्ने अथवा काउन्टर गर्ने कुरामा रसियनहरूको भूमिका र रसियनहरूले चाइनिज, इन्डियन र पाकिस्तानीहरूलाई कसरी उसले चाहिँ समायोजन गर्छ त्यसमा चाहिँ भर पर्छ। किनभने पाकिस्तानमा पनि अमेरिकन छ, भने जस्तो बङ्गलादेश घटनामा अब जो अमेरिकनले घटायो त्यसका पछाडि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ पाकिस्तान छ, होइन। पाकिस्तान र अमेरिकन त्यहाँ एक ठाउँमा छन्। जस्तो नेपालमा जो यो घटना घट्यो यसका पछाडि भारत छ, भारतभित्रको पश्चिमा छ। अहिले फ्रन्टमा तपाईँको चाहिँ पश्चिममा भयो, ब्याकमा चाहिँ के भन्दा तपाईँको चाहिँ भारत छ, होइन। जस्तो श्रीलङ्काको घटनामा पनि त्यही हो। अब अन्य देशहरूको सन्दर्भमा पनि त्यही हो। त्यसले यहाँ निर्धारण तपाईँको के हो भनेदेखि अब रुसले कसरी भूमिका निभाउँछ चीन र भारतको बिचबाट, त्यसमा नै दक्षिण एसियामा पश्चिमाहरू कति माइनस हुने या कति उनीहरू चाहिँ हाबी हुने त्यो कुरा निर्णायक रहन्छ जस्तो मलाई लाग्छ। र नेपाली राजनीतिमा तत्कालीन भारतीय संस्थापन पक्ष र पश्चिमा शक्तिबीच अन्तर्विरोध विशेष गरी 62को 12 बुँदे सम्झौतापछि नै छिटपुट रूपमा देखिएको थियो, होइन, देखिएको थियो। र नेपालमा त्यति बेला संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो विशेष उपस्थिति जनाइसकेको थियो 62-63। म त्यहाँ जान खोजेको के भन्दा यो अहिलेको निरन्तरता त्यही हो। जस्तो यो निरन्तरता कहाँनिर हो भने किन पश्चिमाहरू यति केन्द्रित रहे नेपालमा, नेपाल जस्तो सानो राष्ट्रमा भन्ने कुरा। अब फोकस त यो ताइवान पछिको भयो एउटा, दोस्रो जो अनमिन फिर्ता भयो 62-63 पछि, त्यति बेला इयान मार्टिन आएका थिए शान्ति प्रक्रियाको प्रक्रियामा। अब अनमिनको तर्फबाट इयान मार्टिन आएका थिए। सम्भवतः पश्चिमाहरूलाई के लागेको थिएन भने अनमिन फिर्ता जानु पर्ला भन्ने लागेको थिएन। उनीहरूले अनमिनलाई यहाँ स्थायी रूपमा राखेर त्यसलाई उनीहरूले एउटा सैन्य बेसको रूपमा उनीहरूले चाहिँ काम गर्न चाहिँ उनीहरूले चाहिँ खोजिसक्यो। यो कुरा त्यति बेला अहिलेको चिनिया राष्ट्रपति होइन, योभन्दा अगाडिको हुजिन्ताओ हुनुहुन्थ्यो। अब हुन त चिनको जोसुकै आए पनि त्यहाँको जनमुक्ति सेना नै हो प्रमुख। जनमुक्ति सेनाले जस्तो सी जिनपिङलाई चाह्यो, त्यहाँको चिनिया जनकङ्ग्रेसले त्यहाँको संविधान संशोधन गरेर दुई पटक मात्र हुने भन्ने थियो। अब यो निरन्तरता पनि सी जिनपिङको आयो। त्यसले चिनको सन्दर्भमा के हो भन्दाखेरि जनमुक्ति सेना नै निर्णायक हो। अब भारतलाई त्यो कुरा सुझाइसकेपछि त्यति बेला भारतीय जनता पार्टीको सरकार बनिसकेका थिएन। भारतमा कङ्ग्रेस आएर मनमोहन सिंहको सरकार थियो, नेपालमा प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यो सुझाइसकेपछि अनमिनलाई फिर्ता गरियो है। जस्तो तराईमा सिकेर आउँछन् नि, त्यो मुभमेन्ट भनेको बिहार युपी पनि विभाजन गर्ने मिसन अनुसार तयार गरिएको हो। जस्तो पूर्वमा हर्क साम्पाङ पनि त्यही हो। यहाँ अहिले एकथर लागेका छन् नि यहाँ माटोवादी भनेर, तिनले पछि मात्र थाहा पाउँछन् होइन। त्यो ठ्याक्कै त्यही हो। त्यो जस्तो पूर्वी क्षेत्रलाई केन्द्रित गरिएको छ। जस्तो यता पश्चिममा गएर तपाईँको यो प्रज्वल शमशेर जबराको धर्मपुत्र रेशम चौधरी होइन, उता थारुवानको रूपमा खडा गरिएको पनि ठ्याक्कै त्यही हो। त्यसकारण इन्डियनहरू भनेको यो मामलामा टोयलेट खाने हुन् भनेर मैले त्यसै भनेको होइन। होइन, यो मुभमेन्ट भनेको त नेपालको लागि मात्रै होइन कि, होइन, यो त इन्डिया केन्द्रित पनि छ होइन। त्यसकारण अब इन्डियनलाई तपाईँको फोबिया के छ भन्दा एन्टी चाइनिज फोबिया छ, एन्टी पाकिस्तानी फोबिया छ होइन। त्यो एन्टी पाकिस्तान र एन्टी चाइनिज फोबियामा इन्डियनले पश्चिमा चाहिँ के भन्दा बोकिरहेको छ। यहाँ समस्या अहिले नेपालको समस्या त्यही हो। अब यसलाई तपाईँको चेकअप गर्ने र यो विषयलाई मध्यस्थता गर्ने भनेको के हो भन्दाखेरि रुसले हो। भनेपछि चिनियाहरूको आफ्नो भूमिका छन्। जस्तो रहन्छ नि त ग्राउन्डमा त तपाईँको के भन्दा 40 वर्ष तल त चिनियाहरू त कहीँ पनि रहेनछन्। यो त तपाईँको चाहिँ भदौ 23 र 24 को आन्दोलनले देखाइदिएन र चिनिया त कट रहेछ नि त, ग्रासरुटमा त रहेनछ। ऊ त के रहेछ भन्दा त्यही काङ्ग्रेस, एमाले अथवा हिजोका माओवादीहरू, अहिलेको जो नेपाली कम्युनिस्ट पार्टी भन्ने छ त्यही माथि माथि पक्रेको छ अलिअलि तिनीहरूलाई लगेर यसो चाहिँ तपाईँको के भन्छ बेजिङमा अथवा तिब्बततिर लगेर भात सात खुवाएको छ, पठाएको छ होइन। जस्तो त्यही वरिपरिका केही बाहेक त उसको त ग्रासरुट त रहन्छ, ग्रासरुटबाट त ऊ कट रहेछ नि त। भनिसकेपछि त अब अमेरिकनहरूले इन्डियनलाई पनि कट गरे नि त ग्रासरुटबाट त। किन भन्दाखेरि ब्रिक्स अब बहुध्रुवीय विश्वतर्फ गएको अवस्थामा भारत रुसलाई छोड्न पनि नसक्ने अवस्था र अब ब्रिक्स पनि छोड्न नसक्ने अवस्था। त्यो स्थितिमा अमेरिकनहरू के भन्दा अब अन्तिम लडाइँमा उनीहरू चाहिँ के भन्दा दक्षिण एसियामा प्रवेश गरे। त्यो अन्तिम उनीहरू लडाइँमा प्रवेश गर्ने क्रममा जस्तो उनीहरूको जहाँ संरचना छ त्यहाँ उनीहरूले के भन्दा सत्ता पलट गरे, जस्तो बङ्गलादेशमा गरे, अब नेपालमा गरे। अनि उनीहरू अब इन्डिया मार्फत आएनन् कि हिजो उनीहरू इन्डिया मार्फत उनीहरू चाहिँ आएका थिए। इन्डिया मार्फत उनीहरूलाई हिजो के थियो भन्दा जस्तो अब हिजो 91 पछि इन्डिया करिब करिब अमेरिकन कित्तामा थियो, त्यसमा पनि मनमोहन सिंह तपाईँको आइसकेपछि त करिब करिब के भन्दा भारतलाई पश्चिमी कित्तामै लगियो। हुन त सन् 2014 पछि एस जयशङ्करको विदेश नीति अँगालेको बीजेपीले पनि जान त पश्चिमासँग जान खोजेको, तर समस्या के भइदियो भन्दाखेरि भारतका पाट पूर्जाहरू रसियनसँग यति परनिर्भर छ कि त्यो क्रसै गर्न नसक्ने अवस्थामा रह्यो। अब रुस शक्तिको रूपमा आइदियो। भनिसकेपछि अब भारत कहाँनिर भन्दा त्यहाँनिर चेपुवामा पर्यो। भने यो स्थितिमा पश्चिमाहरू कहाँनिर आयो भन्दाखेरि उनीहरू चाहिँ अब फ्रन्टमा आए, होइन, अब भारत मार्फत होइन, अब फ्रन्टमा जानुपर्छ। किनभने अब पश्चिमासँग पाकिस्तान रहेन नि त, पाकिस्तानमा त सबभन्दा बढी चिनको लगानी छ। भनेपछि पश्चिमाले पहिलो कहाँ केन्द्रित गर्यो भन्दा उनीहरूले पहिलो केन्द्रित चाहिँ बङ्गलादेशमा गरे, होइन। जस्तो श्रीलङ्कामा पनि उनीहरूले केन्द्रित गरे, तर श्रीलङ्कामा के भन्दाखेरि निर्वाचन हुँदाखेरि फेरि वामपन्थी नेतृत्वको सरकार बन्यो। बनिसकेपछि उनीहरूले राजापक्षलाई हटाए पनि श्रीलङ्कामा चाहिँ के भन्दा चाहिँ उनीहरू चाहिँ असफल। त्यसपछि उनीहरूले बङ्गलादेशपछि उनीहरूले नेपाल बनाए, होइन। अमेरिकनहरूले अब आफ्नो सेन्टर पोइन्टको रूपमा उनीहरूले जस्तो मध्यपूर्वमा उनीहरूले इजरायल बनाए नि, इजरायल जसरी उनीहरूले त्यो इस्लामिक राष्ट्रहरूको बिचमा उनीहरूले चाहिँ बनाए, दोस्रो इजरायल मैले रणनीतिक रूपमा है, रणनीतिक रूपमा उनीहरू दोस्रो इजरायलको रूपमा उनीहरूले चाहिँ के भन्दा नेपाल बनाउन खोज्यो। यो पछिल्लो मुभमेन्ट त्यसैको लागि र यत्रो पश्चिमाहरूको लगानी पनि त्यसैको लागि हो। किनभने अब ताइवान पछिको, ताइवान त चिनले अधिग्रहण गर्छ, अब ताइवान पछिको के हो भन्दाखेरि तपाईँको नेपाल हो है। त्यसैले जो मार्टिन तपाईँको के भन्दा इयन मार्टिन फर्किए होइन, जो 62-63मा जो संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिको रूप भएर आएका थिए, जो अमेरिकनहरूको त्यसलाई चाहिँ यहाँ स्थायी राख्ने योजना थियो। त्यसपछि उनीहरूले अब यसबाट पनि नभइसकेपछि, आफ्नो सैन्य उपस्थिति यहाँ जनाउन नसकिसकेपछि, प्रत्यक्ष सैन्य उपस्थिति भन्नुहोस् न, अप्रत्यक्ष त के छ र, यहाँको सेना अप्रत्यक्ष रूपमा त उनीहरूसँगै छ, किनभने राष्ट्रसङ्घको शान्ति सेना हो। प्रत्यक्ष उनीहरूले त्यो नसकिसकेपछि उनीहरू नयाँ अब मोडालिटीमा उनीहरू चाहिँ आए र संयुक्त राष्ट्रसङ्घले प्रवेश पाएका मध्ये अधिकांश स्थानमा शान्ति बहाल हुन नसकेको र देशले भेन्टिलेटरमा राखिएका बिरामीको जस्तो अवस्था भोग्नु परेको तथ्यबाट सबै परिचित थिए। र जब यो युएनको नाममा तराईमा तपाईँको के भन्दा तराईका विद्रोही समूहलाई हतियार सप्लाई गरेको सूचना चीनले चाहिँ भारतलाई दियो। त्यो सूचना तपाईँको चाहिँ के भन्दा भारतलाई दिइसकेपछि भारत अनमिन हटाउने कुरामा सहमति भएको थियो त्यति बेला, र चीन र भारत एक ठाउँमा आएर अनमिन चाहिँ हटाइएको थियो। विशेष गरेर पश्चिमाहरूको इच्छा र एजेन्डाप्रति संवेदनशील भएर आफ्ना कारबाही अगाडि बढाउने भएकोले छिमेकी मुलुकहरू चीन र भारत पनि नेपालमा संयुक्त राष्ट्रसङ्घको उपस्थितिलाई लिएर खुसी थिएनन्। तर निर्धारित समय सकिन लागेपछि पश्चिमा मुलुकहरू यहाँ राष्ट्रसङ्घको उपस्थितिलाई निरन्तरता दिनका निमित्त उनीहरू निकै सक्रिय चाहिँ भएका थिए। तर भारतीय सक्रियतासँग पश्चिमाहरू यो प्रकरणमा यो भारतीय भन्दा पनि भारत र चिनिया सक्रियतासँग पश्चिमाहरू यो प्रकरणमा चाहिँ के भन्दा पराजित भए र अनमिन चाहिँ के भन्दा फिर्ता भयो। तर भारत र पश्चिमा बीच अन्तर्विरोध पैदा भएको यो अर्को मुद्दा नेपालमा संयुक्त राष्ट्रसङ्घको विशेष उपस्थितिलाई निरन्तरता दिने या नदिने भन्ने पनि थियो। यस प्रकरणमा भारत त्यति बेला चीनको कित्तामा उभिएको थियो होइन, चीनको कित्तामा उभिएको थियो। किन भन्नुपर्ने हुन्छ भन्दा बाह्रबन्दी सम्झौता त उसैले गराएर ल्याएको थियो होइन। यो एउटा त्यति बेलाको चीन र भारत नेपालको सन्दर्भमा एक ठाउँमा उभिएको यो घटना हो 62-63 पछिको होइन। त्यो के भन्दा अब त्यो के भन्दा उनीहरूलाई पनि असर पर्ने भएको हुनाले, दुवै देशलाई असर पर्ने भएको हुनाले जस्तो अब अहिलेको पनि ठ्याक्कै त्यही हो। अब अहिले जुन किसिमले 23 र 24 को मुभमेन्ट मार्फत सत्ता पलट भयो र सत्ता पलट पछि अहिले जुन किसिमको सरकार बन्यो र अब जुन निर्वाचनको घोषणा भएको छ, हुन्छ या हुँदैन मलाई त अब यो हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। त्योभन्दा पूर्व जो अमेरिकन युथ काउन्सिलको ध्रुवीकरण सुरु भयो, यो अमेरिकन युथ काउन्सिलको ध्रुवीकरण हो होइन, यसमा भ्रममा नपर्दा हुन्छ। अब अहिले गगन थापाजी एक्टिभ हुनुहुन्छ कङ्ग्रेसभित्र होइन, उहाँले आफ्नो देशव्यापी रूपमा जो सञ्जाल निर्माण गर्नुभएको छ, जस्तो चुनाव नलड्ने घोषणा गगन थापा र विश्वप्रकाशले त्यसै गर्नुभएको छैन होइन। यता राप्रपामा धवल शमशेर राणाले चुनाव नलड्ने घोषणा त्यत्तिकै चाहिँ गर्नुभएको छैन है। यो पङ्क्ति र अब एमाले भित्र पनि अमेरिकन युथ काउन्सिलको लगानी चाहिँ धेरै छ, एमाले भित्र पनि धेरै छ। अब लगभग तपाईँको चाहिँ अब एमाले के हो भन्दाखेरि एनजिओ आइएनजिओ फ्याक्टर रहेको हुनाले त्यो पङ्क्ति करिब करिब उनीहरूले आफ्नो कित्तामा पार्छन् नि। त्यसले गर्दा पुराना पार्टी अब ग्राउन्डदेखि नै विघटन गर्ने उद्देश्य अन्तर्गत यो अहिलेको पछिल्लो ध्रुवीकरण हो। किन उनीहरू ग्राउन्डमै, अब ग्राउन्डमा त 40 वर्षभन्दा तल त अब अहिलेका पार्टी त रहेनछन् होइन। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी पनि 40 वर्षभन्दा तल छैनन्। अब चीन र भारतको उपस्थिति पनि 40 वर्षभन्दा तल छैन भनिसकेपछि त्यहाँ को गए त? त्यहाँ त के भन्दा अमेरिकनहरू गए होइन, त्यहाँ त सबै अमेरिकन तपाईँको के भन्दा चाहिँ प्रवेश गरे नि, भने त्यो जगबाट उनीहरू आए होइन, त्यो जगबाट उनीहरू आए। र अब यो भनेको ठ्याक्कै नेपाललाई अब जस्तो मध्यपूर्वमा उनीहरूले इजरायल, रुसको नजिक तपाईँको चाहिँ युक्रेन होइन, जस्तै यो चीन केन्द्रित नै हो, चीन केन्द्रित पनि हो, भारत केन्द्रित पनि हो। अब यहाँनिर के हो भन्दाखेरि एन्टी चाइनिज फोबियाभित्र पश्चिमाहरू भारत मार्फत खेलेका थिए, एन्टी पाकिस्तानी र एन्टी चाइनिज फोबियाभित्र पश्चिमाहरू भारत मार्फत खेलिरहेछन्। यता गएर पाकिस्तानमा र बङ्गलादेशमा फेरि एन्टी इन्डियन तपाईँको चाहिँ के भन्दा फोबियाभित्र पश्चिमाहरू खेलेका छन्। पश्चिमाहरू यसरी खेलिरहेछ कि जस्तो पाकिस्तान बङ्गलादेशमा एन्टी इन्डियन तपाईँको चाहिँ के भन्दा जनमतभित्र पश्चिमा खेलेको छ, भारतमा एन्टी चाइनिज र एन्टी इस्लामिक जनमतभित्र पश्चिमा खेलेको छ है। भनिसकेपछि अब यसलाई तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने को हो त भन्दा रुस नै हो। अर्को तपाईँको चाहिँ के भन्दा त्यसो त्यो पाकिस्तान बङ्गलादेशलाई चेक एन्ड ब्यालेन्स गरेर एक ठाउँमा चीन र भारतलाई त्यहाँनिर ल्याएर त्यो बिचको मध्यस्थता गर्न सक्ने पनि रुस नै हो। नेपालको सन्दर्भमा त्यो मध्यस्थता तपाईँको चाहिँ गर्न सक्ने पनि अब रुस नै हो। भारत र चीनको बिचमा मध्यस्थता गर्न सक्ने पनि रुस नै हो। र यसरी तपाईँको के भन्दा अब दक्षिण एसियाको राजनीतिमा फेरि नेपाल त अब रुसको फोकसमा किन छ भने कुनै दक्षिण एसियाको कुनै पनि राष्ट्रले युक्रेनको पक्षमा मतदान गरेका छैन। चीन, भारत होइन, पाकिस्तान कुनै पनि राष्ट्रले युक्रेनको पक्षमा मतदान गरेका छैन, तर नेपालले युक्रेनको पक्षमा मतदान गरेको छ। त्यसले पनि रुसको फोकस पोइन्ट चाहिँ नेपाल हो होइन, नेपाल हो। र अब अहिलेको फेरि रुस के छ भन्दा ग्राउन्डमा छ, हिजोको जस्तो रुस होइन। हुन त हिजो पनि रुस ग्राउन्डमा थियो, जस्तो डाक्टर केशरजङ रायमाझी, मदनमणि दीक्षित एकदम टप लेभलका तपाईँको झन् के जस्तो रामजी प्रसाद उपाध्याय, कमर शाह होइन, टप लेभलका यो तपाईँको झन् चिनियाहरूको जस्तो तल्लो स्तरका मान्छेहरू उनीहरूसँग थिएन, उनीहरूसँग हाई लेभलको एकाडेमिक जस्तो अमेरिकनहरूको हाई लेभलको मान्छेहरू यहाँ एकाडेमिक मान्छेहरू थिए, रसियनहरूको पनि शीतयुद्धकालमा त्यही थियो। तर चिनिया इन्डियनहरूको भनेको एकदम तल्लो स्तरको हो क्या। जस्तो इन्डियनहरूको कस्तो मान्छे भन्दा त्यो आरपी सिंह जस्तो मान्छे, त्यो म्यासेन्जरमा धम्क्याउँदै हिँड्ने, उनीहरूको लेभल भनेको त्यही हो। जस्तो ऋषि धमला जस्ता मान्छेहरू होइन, जस्तो तपाईँको झन् चाइनिजहरूको पनि यही लेभलका हुन्, तल्लो लेभलका हुन्। यिनीहरूको कुनै त्यो लेभलै छैन कि त्यो लेभलमा यिनीहरू पुग्नै सकेका छैन र त्यो अझै 200 वर्षसम्म त्यो लेभलमा यिनीहरू पुग्दा पनि पुग्दैन होइन। र अब अहिले त्यसमा मात्र छैन, अहिले रसियनहरू के भन्दा ग्राउन्डमा पनि छन्। जस्तो रसियन सेनामा माओवादी लडाकुहरू छन्, त्यो त ग्राउन्डमा छ नि त होइन। त्यो त किन अहिले त यहाँ त गोर्खा सेना मात्र छैन, यहाँ त ब्रिटिस सेना मात्र छैन नि, अब त इन्डियन सेना मात्र, इन्डियन गोर्खा सेना मात्र रहेन नि होइन, यहाँ त रसियन सेना पनि रह्यो। त्यसमा रसियन ग्राउन्डमा पनि रह्यो क्या, तर चाइनिजहरू त छैन ग्राउन्डमा। मैले रसियन एकाडेमिक लेभलमा पनि छ। मैले जस्तो तपाईँलाई चाहिँ इक्जाम्पल दिएँ हिजो, तपाईँको एकदम हाई लेभलका तपाईँको एकाडेमिक जसले राजनीतिको गहिराई, संस्कृतिको गहिराई अथवा उनीहरूले चाहिँ के भन्दा धर्मको गहिराई बुझेका, जस्तो मदनमणि दीक्षितजी होइन एकदम गहिराई, जस्तो डाक्टर केशरजङ रायमाझी, जस्तो रामजी प्रसाद उपाध्याय, कमर शाह होइन, एकदम गहिराइमा बुझेका मान्छेहरू। मैले यो फर इक्जाम्पल मात्र दिएको थिएँ। जस्तो अमेरिकनहरूको पनि त्यो छ होइन, अमेरिकनहरूले पनि त्यो किसिमको चाहिँ यहाँ छ। अब एउटा त्यो लेभल भएको संरचना पनि रसियनहरूको पुरानो संरचना रह्यो, पुरानो संरचनाको निरन्तरता पनि उनीहरूले चाहिँ दिन खोजे र उनीहरू ग्रासरुटमा पनि रहे। जस्तो त्यति बेला शीतयुद्धकालमा थियो के थियो भन्दा रसियनहरूको सेनामा थिएन, अहिले सेनामा पनि नेपाली छ। फरक त्यो 1991 भन्दा अगाडिको र अहिलेको फरक के हो भन्दा अहिले ग्रासरुटमा आर्मीमा पनि रसियन छ क्या। यो दुईटा कोणबाट हेर्नु। त्यसकारण चाइनिज त छैन होइन, नेपालका सन्दर्भमा भनौँ चाइनिज त छैन नि ग्रासरुटमा। त्यसले यो तपाईँको चाहिँ मिडिएटर भनेको मध्यस्थता भनेको तपाईँको के हो भन्दाखेरि रुसले नै गर्न सक्छ होइन। र यसलाई हेर्दा यो अहिलेको तपाईँको गतिविधिलाई तपाईँले चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि अब भारतको लागि पनि बिचमा रहने ठाउँ छैन। अहिलेसम्म भारत जति खेल्यो खेल्यो होइन, जो इन्डिया बिचमा रहेर खेलिरहेको थियो, कहिले पश्चिमासँग कहिले तपाईँको के भन्दा रसियनसँग, कहिले तपाईँको कुनै इन्ट्रेस्टमा चाइनिजसँग, जस्तो अनमिन हटाउने कुरामा ऊ चाइनिजसँग। अब इन्डियनहरू क्लियर रूपमा आउनुपर्ने अवस्था सिर्जना भयो। त्यो भनेको पश्चिमा कित्ता छोडेरै इन्डियनहरू आउनुपर्ने होइन। अब इन्डियनहरू नेपालमा पश्चिमासित साथसाथै जान्छु भन्नु भनेको आफ्नो घरमा आफैले आगो लगाउनु, किनभने यो अहिलेको तपाईँको भदौ 23 र 24को यो घटनाले त्यहाँनिर पुर्याइदियो होइन। जस्तो इन्डियनहरूलाई पनि त्यहाँनिर पुर्याइदियो, यो इन्डियनहरू पनि त्यहाँनिर पुग्यो। अब नेपालको राज संस्थाको सन्दर्भमा जो अहिले बहस चलिरहेको छ, त्यो राज संस्था वरिपरि अब यो पश्चिमाहरू त्यो क्रियाशील छन्, फेरि त्यहाँ एकदम जकडिएको छ, किनभने राजा वीरेन्द्र नै अब उनीहरूले चाहिँ सिद्ध्याएको भयो। त्यो त के भन्दा राणाहरू सबै पश्चिमासँग जोडिएको छ, ब्रिटिस लिगेसीसँग होइन। रत्न सेन्टर भनेको इन टोटल वेस्टर्न हो होइन, त्यो नेसनलिस्ट पनि होइन, त्यो धार्मिक पनि होइन, होइन, त्यो इन टोटल वेस्टर्न हो होइन। राणा सेन्टर, मैले यो त राणा सेन्टर भनेको टोटल वेस्टर्न हो यो, तपाईँको के भन्दा ब्रिटिस लिगेसी बोकेको कम्प्लिट वेस्टर्न, यसभित्र कुनै पनि नेसनलिजम छैन, यो एक एकको लिगेसी बोकेको पनि होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि त्यो वेस्टर्न सेन्टरले घेरेको छ, त्यो त आजदेखिको होइन, त्यो त के भन्दा 1903 को कोत पर्वपछिको होइन। दरबारको राणा सेन्टर अथवा सेनाको राणा सेन्टर भनेको त त्यो त अहिलेको होइन नि त, त्यो त कोत पर्वदेखिको जगको हो, त्यो आज एक दुई रातमा निर्माण भएको होइन, त्यो 179 वर्षको तपाईँको के भन्दा जकडिएको त्यो संरचना छ। अब त्यो के छ भन्दा त्यो सेन्टरबाट तपाईँको चाहिँ छ र ऊ पनि के भन्दा आफ्नो कित्ता क्लियर गर्न चाहिँ तपाईँको चाहिँ के भन्दा अब कुन कित्तामा हो भने होइन, अब त्यो समानान्तर रूपमा जान सम्भव चाहिँ छैन होइन, किन पश्चिमालाई पनि एउटा साइडमा राखेर अथवा इन्डियालाई पनि चाइनालाई पनि भनेर त्यो जो हिजो तपाईँको चाहिँ त्यो एउटा तपाईँको मिटिङ पोइन्टको रूपमा थियो, आखिर त्यसले त सुरक्षित त गरेन नि त। अन्तिममा त के भन्दा त्यो जड त पश्चिमा नै रहेछ, त्यो त 58 जेठ 19ले त्यो कुरा त पुष्टि गर्यो नि। भनेपछि त्यो संरचनालाई साइडमा राखेर अहिले एकछिनलाई रक्षात्मक अवस्थामा साइडमा राखेर अब राज संस्था त्यही तपाईँको राणा केन्द्रबाट पुनः स्थापित हुन भनेको सम्भव छैन होइन, किन उसले पनि आफ्नो कित्ता रोज्नै पर्छ र इन्डियनहरूले पनि आफ्नो कित्ता रोज्नै पर्छ। इन्डियनहरू पनि अब पश्चिमा मार्फत नेपालमा चाहिँ के भन्दा अगाडि जान सम्भव छैन र नेपालको राज संस्थाको एजेन्डा पनि पश्चिमाहरूको प्लेटफर्मबाट पुनः स्थापित भएर अगाडि जान चाहिँ के भन्दा चाहिँ सम्भव छैन। र इन्डियन र नेपालको के भन्दा राज संस्थाको मुद्दा यहाँनिर धकेलिएको छ यो मुभमेन्ट पछि होइन। त्यसैले जस्तो यो अवस्थामा अब नेपाल के भन्दाखेरि अब पश्चिमाहरू नेपालको सन्दर्भमा उनीहरूले आफूलाई सम्पूर्ण शक्ति अब उनीहरूको जहाँ जहाँ छ, किनभने अन्तिम अस्तित्व रक्षाको क्रममा त त्यो त एक ठाउँमा त रहँदैन। जस्तो उसको लगानी काङ्ग्रेसभित्र कति छ, एमालेभित्र कति छ, अहिलेको नेपाली कम्युनिस्टभित्र कति छ होइन, अब सेनाभित्र उसको लगानी कति छ होइन। भनिसकेपछि अब इन्डियनहरूको अवस्था नेपालको अवस्था कस्तो हो भने जस्तो यहाँ इन्डियन हिजो वेस्टर्नसँग इन्डियनहरू जोइन्ट हुँदा थियो त्यो, अब इन्डियनले 100 भारु दिन्छ भने अब उसले त $100 दिन्छ होइन, त्यसैले 100 भारूको 145 हुन्छ, $100को तपाईँको जुन के भन्दा 2500 हुने भयो यहाँ। भनिसकेपछि त्यो इन्डियन संरचना कतातिर लाग्छ भन्दा डलरतर्फ लाग्छ यहाँको तपाईँको जुन के भन्दा इन्डियनहरूको त्यो। त्यसले गर्दा पश्चिमा फ्रन्टमा आउँदाखेरि इन्डियनहरूको केही पनि रहँदैन, इन्डियन चाहिँ खाली हो। जस्तो हिजो दरबार दरबार भन्ने, दरबारको यो छ भन्ने, राजाको छ, राजाको त केही पनि रहेनछ नि त होइन। अन्तत राजाको त केही पनि रहेनछ होइन। सबै त्यो संरचना त कसको रहेछ भन्दा देख्दा इन्डियन देखियो, सबै पश्चिमको संरचना रहेछ। त्यो गणतन्त्र घोषणा हुँदा पनि त्यो परिणाम देखियो, कोही पनि रहन्छ नि त राजाको। राजाले आफैले मेरो बोलिदिने कोही पनि भएन भनेर प्रेस कन्फरेन्स गरेर उहाँले अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गरेर उहाँ चाहिँ जानु पर्यो। भनेपछि राजाको वरिपरि त के रहेछ भन्दा जो राजाका नाममा जति पनि थिए त्यो राजाका नाममा रहेका त के रहेछन् भन्दा अर्कै के रहेछ, त्यो मुकुण्ड मात्र रहेछ नि त राजाको। जस्तो अहिले जो राजाका नाममा आएका छन् नि त्यो पनि राजाका होइनन्, त्यस्तै हुन् ठ्याक्कै होइन। अहिले जो जति तपाईँले सडकमा राजाका नाममा देख्नुहुन्छ त्यो पनि के हो भन्दा त्यही हो होइन। त्यो के भन्दा त्यो एजेन्डा तपाईँको जब एकीकरणको उठिसकेपछि त्यसलाई कब्जा गर्न आएको, त्यो कोही पनि तपाईँको जुन राजाको होइन, न कमल थापा राजाको हुन्, न राजेन्द्र लिङ्गदेन पशुपति शमशेर राजाको हुन्, न दुर्गा प्रसाई राजाका हुन् होइन। त्यो कब्जा गर्नका निमित्त न आरपी सिंहहरू राजाका हुन्, त्यो कब्जा गर्नका निमित्त चाहिँ तपाईँको चाहिँ आयो, ठ्याक्कै यही हो होइन। यो मोडालिटी यही हो। त्यसो भएर त उनीहरू चाहिँ जस्तो राजाको एजेन्डाको कुरा गर्नेहरूले पृथ्वी पथ किन बोक्न सक्दैनन्, वैदिक समाजवाद किन बोक्न सक्दैनन् भने त्यो राजाका होइनन् नि त, त्यो कसैले त्यो राजाको ब्यानरमा चलायमान गराएको यो पोजिसन हो अहिलेको। आखिर राजाको त सेना पनि रहेनछ होइन। 58 जेठ 19 र 62 63 आउँदा त राजाको त सेना पनि रहेनछ नि त, सेना पनि कसैको रहेछ नि त होइन। हिजो राजा हुँदा अब त्यो राजाको जस्तो देखियो, धेरैलाई भ्रम त्यो पनि रह्यो होइन, राजाको छ भन्ने भ्रम पनि रह्यो, तर थिएन नि त त्यो कसैको थियो होइन। इन्डियनको पनि ठ्याक्कै त्यही हो होइन, इन्डियनको पनि केही पनि छैन, त्यो कसैको छ भनिसकेपछि अब यो पार्टमा नेपालको सन्दर्भमा फेरि अब इन्डियनलाई के छ भन्दा चाइनिज फोबिया छ, जस्तो एन्टी चाइनिज र एन्टी इस्लामिक फोबिया छ अहिलेको इन्डियन तपाईँको चाहिँ सोसाइटीभित्र। यता तपाईँको चाहिँ पाकिस्तान बङ्गलादेशमा एन्टी इन्डियन फोबिया छ उनीहरूको, त्यसको तपाईँको मध्यस्थता अब चिन भारत, जस्तो नेपालको सन्दर्भमा चिन र भारत, बङ्गलादेशको सन्दर्भमा चिन र पाकिस्तान है, जस्तो बङ्गलादेशको कलर रेभोल्युसनको सन्दर्भमा चिन र पाकिस्तान होइन, त्यसको मध्यस्थता गरेर त्यहाँबाट पश्चिमाहरूलाई माइनस गर्ने कुरामा पनि रुसको प्रभावशाली भूमिका हुनसक्छ बङ्गलादेश। अनि नेपालको सन्दर्भमा के भन्दा चिन र भारत, अब यसमा पनि के भन्दा रुसको भूमिका प्रभावशाली चाहिँ हुनसक्छ होइन। र नेपाल अहिले यो तपाईँको के भन्दा कन्डिसनमा प्रवेश गरेको छ। र यो अब अहिले जो प्रतिबिम्बित तपाईँको पात्रहरू यहाँ देखाइएका छन्, अब जो विविध यी तपाईँको के भन्दा यी त केही पनि होइनन्। यो जस्तो रवि लामिछाने, बालेन शाह अथवा यो यस खालका यो सुदन गुरुङ सुरुङ आदि इत्यादि भन्नेहरू जो देखाइएका छन्, यो त एउटा प्रतिबिम्ब मात्रै हो। यसका पछाडि त को छ भन्दा अमेरिकन छ होइन। तपाईँ अब अहिले जस्तो धेरैलाई अब जस्तो किन अलग्गै तपाईँको चाहिँ उसलाई राखेका छन् भने हर्क साम्पाङले यो भ्रममा चाहिँ नपर्नु। हर्क साम्पाङका पछाडि युरोपियनहरू छन्। युरोपियनहरूले त्यो के भन्दा अप्सनको लागि राखेको छ क्या, त्यो पश्चिमसँगै छ हर्क साम्पाङको। उनको मिसन भनेको किन उनी चर्चसँग जोडिएको कुरा त सबै आएकै छ नि, सबै बाहिर आएको छ, सार्वजनिक भएको छ। यहाँ हुन त अब गुप्तचरमा जागिर खाएकालाई जहाँ जहाँ भन्नु त्यहीँ जानु पऱ्यो। यहाँ एक थरी माटोवादी भनेर हिँडेर आएछन् नि, त्यो उहाँहरूलाई त्यो माटोवादी भन्न कसले लगाएको छ होइन। मेरै वरिपरि हिँड्ने एक दुईजना साथी पनि तपाईँको चाहिँ नि त्यहाँ गइसकेका छन्। अब गर्दा गर्दै त यत्रो भाषा आन्दोलनमा लडेको मान्छे रामेश्वर राउत मातृदास होइन, उहाँ यो राष्ट्रिय परिचय पत्र भाषामा राम्रो लडेको मान्छे हो है। त्यस कुरामा म उहाँलाई के भन्दा सम्मान नै गर्छु। उहाँ जस्तो मान्छे पनि त्यहाँ पुग्नु भएछ होइन। अर्को एकजना तपाईँको जुन के भन्दा अरू दुई चारजना वकिल साथीहरू छन्, ती पनि त्यहाँ पुगेछन्। हेर्नुहोस्, त्यो हाम्रै वरिपरिका साथीहरू पनि गएछन्। किन भन्दा अब किन गए त भन्दाखेरि कहीँ जागिर खाँदा रहेछ। मैले त यसरी बुझ्नु पऱ्यो नि होइन, कहीँ तपाईँको जुन जागिर खाँदा रहेछ। जस्तो उनीहरूले तपाईँको जुन के भन्दा साथी हिजो साथीभाइ भन्नेहरूले त त्यहाँ जाने बेलामा परामर्श गर्थे होला नि त, कस्तो छ के छ भनेर सोधेनन्। किन अब जागिर खाएको थिए, जागिर खाएकोले आदेश मान्ने होइन। भनिसकेपछि मैले भनेको यहाँको अवस्था यो छ क्या, नेपालको यो कन्डिसन अवस्था चाहिँ तपाईँको चाहिँ यो छ। त्यसले त्यो अप्सनको रूपमा उनीहरूले पूर्वमा चाहिँ के भन्दा हर्क साम्पाङले राखेका हुन् र यो भारतको लागि पनि खतरा छ होइन। यो तपाईँको के भन्दा यो परिणाम भनेको इन्डियनहरूले अब 7 साल पछिको अथवा ब्रिटिसकालीन नीतिलाई पुनर्विचार गरेर नेपालको सन्दर्भमा उनीहरू होइन। अब उनीहरूलाई अब फेरि लाज लाग्ला होइन, जस्तो रसियनको मध्यस्थता त उनीहरूले लाज मान्न परेन नि होइन। अब चिनियासँग के भन्दा चाहिँ अब झुक्नु पर्दाखेरि उनीहरूले चाहिँ लाज लाग्ला, किनभने सबै मुभमेन्ट उनीहरूले चलाएको छ होइन। यहाँ एन्टी चाइनिज मुभमेन्ट त इन्डिया मार्फत आएको छ नि, त्यसले रसियनको तपाईँको चाहिँ मध्यस्थतामा त उनीहरूले लाज मान्नु परेन नि होइन। त्यसले अबको तपाईँको अवस्था भनेको नेपालमा इन्डियनहरूले रसियन मध्यस्थता मार्फत यो यहाँको मात्र होइन, बङ्गलादेशको पनि त्यही हो। जस्तो बङ्गलादेशमा पनि के भन्दा अब पाकिस्तान र अमेरिकन छन्, त्यहाँ अमेरिकनलाई पाकिस्तान अब अमेरिकन र चाइनिजहरू पनि छन्, किनभने अब पाकिस्तानसँग त चिन छ होइन। त्यसले जस्तो बङ्गलादेशका पछाडि पाकिस्तान मार्फत चिन छैन भन्ने कुरा त होइन नि त, त्यो व्याख्या गरियो भने गलत हुन्छ। र यसको तपाईँको चाहिँ मध्यस्थता भनेको रुस नै हो। त्यसले नेपालको सन्दर्भमा पनि त्यही हो होइन, अब भोलिका दिनमा त्यही हो। र अब यो कुधन्दाको अब इन्डियनहरूको पनि जो कुधन्दा गर्यो नि उसले 7 सालपछि, ब्रिटिसकालीन त ब्रिटिसकालीन भयो त्यो, अब बेलायतीहरूले गरे अब 7 सालपछिको जो यो 75 वर्ष उसले नेपालमा जुन कुधन्दा गर्यो, राजा मार्ने राजा फाल्ने, यहाँ तपाईँको के भन्दा विभिन्न सीमापार आतङ्ककारी गतिविधिहरू चाहिँ चलाउने, यो नेपालमा मात्रै होइन उसले दक्षिण एसियामै गर्यो। त्यसले इन्डियनले अब यो यसको अन्त्य गरेर उसले नयाँ किसिमले छिमेक नीति परिमार्जन गरेन भने यहाँको पश्चिमाको त पहिलो विभाजन त भारत हो नि, यो चिनलाई त केही पनि गर्न सक्दैन। ऊ आफ्नो टेरिटोरीमा त ऊ बलियो हुन्छ होइन। अहिले तिब्बतमा छिर्न दिन्छ र तपाईँको चाहिँ चिनले होइन छिर्न दिँदैन नि। ऊ आफ्नो टेरिटोरीमा त स्ट्रङ छ, ऊ पैसाले स्ट्रङ छ, ऊ संस्कृतिले धनी छ होइन, ऊ जनसङ्ख्याले धनी छ, सबै कुराले धनी छ होइन। चिनसँग त इन्डियाको तुलनै हुँदैन। जस्तो सूचना र विश्व ग्लोबल पोलिटिक्सलाई बुझ्ने क्रम, ग्लोबल पोलिटिक्सको भूगोल बुझ्ने क्रममा जस्तो 200 वर्ष चिन रुस बराबर पुग्न सक्दैन, त्यस्तै चिन बराबर त भारत, अहिलेकै भारत रहिरहे पनि 500 वर्ष पुग्न सक्दैन होइन। किन भारतको त जग्गै छैन, उता खालिस्तान छ, यता मणिपुर छ, तपाईँको चाहिँ उता तपाईँको दक्षिण भारतमा चाहिँ तपाईँको चाहिँ त्यही किसिमको छ होइन। सबैका आफ्ना तपाईँको चाहिँ के भन्दा कुनै पनि चिज छैन कि इन्डियालाई एकतामा बाँध्ने चिज त कुनै पनि चिज छैन। अब धर्मको उसमा उसले बाँध्ने हो भने धर्मभित्र सबै पस्या छ, आरएसएस पश्चिमाको लगानी छ, इस्कन पश्चिमाको छ त्यहाँ होइन, त्यहाँ ब्रह्मकुमारी राजयोग पश्चिमाको छ, शङ्कराचार्य गुरुहरूसँगको के हो टकराव होइन। त्यो तपाईँको त्यो त नारा मात्रै पो छ त धर्म त। जस्तो चिनियाहरूले जस्तो कन्फ्युसियस र ताओलाई एउटा जगबाट ल्याउन त सकेका छैन होइन, त्यो पनि बाँध्ने चिज चाहिँ इन्डियाको छैन। त्यसले गर्दा इन्डियनहरूले अब नेपालको मात्रै होइन सिङ्गो दक्षिण एसियाको सन्दर्भमा उनीहरूले आफ्नो 7 साल नेपालको सन्दर्भमा 7 साल पछिको नीतिलाई उनीहरूले पुरै पुनर्परिभाषित गरेर अब इन्डियनसँग पनि खेल्ने ठाउँ धेरै छैन, मर्ता क्या कर्ता नै हो। अनि त्यसले यो नेपालको सन्दर्भमा पनि त्यही हो। र अब यो जो अहिले पश्चिमाहरूको निर्णायक ध्रुवीकरण भयो, यो अझै ध्रुवीकरण हुन्छ, यो अझै हुन्छ होइन। अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी यो एनजिओ आइएनजिओका काङ्ग्रेस एमालेसँग जोडिएका छन्, यिनलाई पनि अन्तिममा उनीहरूले चाहिँ के भन्दा ध्रुवीकरण गराउँछ, किनभने यो फाइट टु फिनिसको लडाइँ हो। यो फाइट टु फिनिसको लडाइँमा अब यहाँ कसैलाई पनि के भन्दा बिचमा रहन छुट चाहिँ छैन। त्यसले यहाँ आरएसएसका गतिविधि पनि अब धेरै लामो समय चाहिँ जाँदैन, किन भन्दा पश्चिमासँग रहेर अब हिन्दुत्वको ब्यानरमा खेल्ने उनीहरूका गतिविधिहरू पनि धेरै लामो समयसम्म चाहिँ जान चाहिँ सक्दैन। त्यसले जस्तो राज संस्थाको एजेन्डा पनि कहाँनिर गयो भन्दा राणा केन्द्रसँगबाट चाहिँ नि अब चाहिँ पुनर्स्थापित हुने सम्भावना चाहिँ रहेन। त्यो एक एकको लिगेसी मार्फत व्यवस्थापन नै हो। त्यसले अब दरबारको संरचनाको सेनाको संरचनाको पनि के हो भन्दाखेरि अब बाध्यता हो। अब धेरै ठाउँ सेनालाई पनि खेल्ने ठाउँ छैन, धेरै खेल्न खोज्यो भने सेना पनि विघटन हो होइन, धेरै खेल्न खोज्यो भने सेना पनि विघटन हो होइन। त्यसले त्यो पोइन्टमा गयो। त्यसले दरबारको राणा केन्द्रले पनि यो कुरा बुझ्दा हुन्छ। होला राजा ज्ञानेन्द्र शाह, युवराज पारस शाहका केही कमी कमजोरीहरूमा अब त्यो केन्द्र खेलेको होला, त्यो खेलाइले केही पनि हुँदैन, किन भन्दा एकदम चरम ध्रुवीकरणमा गयो। त्यसले बिचमा कोही पनि रहन सक्दैन। त्यसले यो के हो भन्दा मलाई त यो के लाग्छ भन्दा निम्ने बेलाको एउटा बत्ती हो, एकदम चहकिलो रूपमा आएको छ। र अब उनीहरूसँग पात्र भनेका पनि तपाईँको के भन्दा त्यस्ता अब गहिरो तपाईँको के भन्दा ग्राउन्ड भएका पात्रहरू नभएर यस्तै सेलिब्रिटीहरूमा आयो पश्चिमा, होइन? आउँदाखेरि कहाँनिर आयो भन्दा जस्तो सेलिब्रिटीमा आयो। र अब यो सेलिब्रिटी प्रोजेक्ट जो अहिले नेपालको राजनीतिमा आयो यो करिब अन्तिम अन्तिम हो। यसलाई हामीले अन्तिम अन्तिम रूपमा हेर्नुपर्ने हुन्छ। र अब इन्डियनहरूको लागि पनि के भन्दाखेरि बाध्यात्मक अवस्था हो। अब पश्चिमासँग एउटा खुट्टा पश्चिमा एउटा खुट्टा रसियनसँग राखेर अब बङ्गलादेश र नेपालको घटनाले उनीहरूलाई पनि के भन्दा खेल्न चाहिँ नदिने सिचुएसन आएको हुनाले, किनभने यहाँ जति पनि हुने त भारत मार्फतै हो, सम्भवतः यो दिल्ली मार्फत नै नेपालको गतिविधि नियन्त्रण गर्ने कुरामा सम्भवतः चिनियाहरूको त अब असहमति हुने कुरै भएन, किन चिनियाहरूलाई त तेरो यति घाटा हुन्छ भनेपछि त ऊ त आइहाल्छ नि, ऊ त एउटा के भन्छ व्यापारिक राष्ट्र हो, ऊ कुनै वैचारिक र विचारधारात्मक आधारमा चाहिँ हेर्नु त होइन, उसले आफ्नो नेसनल इन्ट्रेस्ट र व्यापारिक पोलिसी अनुसार हेर्छ। त्यसले मूल भूमिका रसियन भूमिका मार्फत यो केही समय त अझ तीव्र ध्रुवीकरण हुन्छ, अमेरिकनहरूले गर्छन् नै, होइन? त्यसपछिको नेपालको भू राजनीति फरक ढङ्गले चाहिँ के भन्दा जान सक्ने देखिन्छ। र एकीकरणको लिगेसीको व्यवस्थापन पनि त्यही हो, त्यो एकीकरणको जगमा हो, त्यो राणा सेन्टरबाट अब के भन्दा व्यवस्थापन हुन सक्ने चाहिँ देखिँदैन। त्यसले यो बेबी किङ, कल्चरल किङ अथवा जन्म सङ्ग्रह भनेर हिँडेका राजाको आवरणका पश्चिमाहरूले पनि यो धन्दा चाहिँ नगर्दा हुन्छ, होइन? किनभने प्रारम्भमा यिनीहरू राजाको आवरणमा पश्चिमा एजेन्डा लिएर आए, त्यो राजाले अस्वीकार गरिदिएपछि जस्तो जगवान गुरुङले धम्क्याउनु भयो नि जेठ 15 गते राजा आउने थिए, उनी उहाँ चिया बगानमा गएर ऊ गरे भने, त्यसपछि जस्तो उसलाई धम्काउन लगाए राजा चाहिँ के डोका बोकेर हो र होइन भनेर चाहिँ जस्तो त्यसमा पनि फसाउनु खोज्यो, फेरि त त्यसमा इन्डियन पनि छ, होइन? राजाले त वेस्टर्न एजेन्डा अस्वीकार गरिदिइसकेपछि, होइन, वेस्टर्न एजेन्डामा राजा आफू चाहिँ इन्ट्री नगरिदिइसकेपछि यिनीहरूलाई सङ्कट चाहिँ परेपछि यिनीहरूले यो जेन्जी मुभमेन्ट निकाले। यो पछिल्लो यही हो है, वास्तविकता चाहिँ यही हो र यो उनीहरूको अन्तिम हो, होइन, अन्तिम हो। त्यसले राष्ट्र संस्थाको व्यवस्थापन यहाँनिर तपाईँको चाहिँ अड्केको देखिन्छ। धन्यवाद।